जिन्दगी हामी काममा
आराम
लामो न टक्रकै
कम दिनु न।
माइली खान्छ र पर्छ।
तातो हुन्छ पो है यस्तोमा चाहिँ।
हेलो एभ्रिवान, नमस्ते। फेरि पनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु ल। आज चाहिँ म अब तपाईँहरूलाई निरन्तर नै खेताला गएको भिडियो देखाउँदैछु, परमा गएको होइन। अनि आज पनि म परमा नै जाँदैछु तल बाजेको। आज चाहिँ मेरो छोरी र म जाँदैछु। हाम्रो मिलन सर र साहेबुङ चाहिँ घरमै बस्छ, थोरै काम छ अनि नानीले अलिक गर्न दिँदैन भनेर सानी छोरी र म चाहिँ जाँदैछु ल। साथीहरू हेर्दै गर्नु होला सबैजनाले।
हाई, आज चाहिँ हामी स्कुलको बाजुको खेताला जाँदैछौँ।
लु हिँड न जाउँ,
मेरो गम्बुट।
गम्बुट पर्दैन छोरी, त्यही लगाऊ। लु हिँड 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 छोरी, कति खाने हो र। लु खेतालाहरू छिरेन, खेतालाहरू बर्खा लागेकै हो त, काँधमा कोदाली।
बर्खा लाग्यो, कोदाली बोकेर ओह्रालो लाग्नुपर्छ बर्खा लागेपछि।
ए
साहेब के गर्नुहुँदैछ?
चेली पनि हिँडेको हो।
अँ आज त नानी पनि लानु भनेर।
चेली पनि जानुहुने हो?
हजुर,
अनि तपाईँको चाहिँ को कोदाली अनि?
कोदाली नखन्ने
हो? अनि तपाईँ चाहिँ हाम्रो अघि अघि हिँड्नुहुने हो?
होइन, भिडै हिँड्ने।
हबै हो र? अनि तपाईँ जान्नुहुन्छ? आमै कति गेमी।
हजुर हजुर भन्नुपर्छ।
पानी खानु मन लाग्यो।
होइन,
कोदालो घुम बोकेर लाग्नुपर्छ।
बुढो चाहिँ यहाँनिर हेर्नु है, के आरामको जिन्दगी, हामी काममा बुढो चाहिँ।
आरामको जिन्दगी अहिले मैले ढाड दुखिन्जेलाई काम गर्दा गर्दा आरामको जिन्दगी।
हुन्छ नाति।
लु छोरी हिँड न जाउँ।
ल चेली त कति पिटी हिँड्नु ल।
सायद नजाने।
साहेबुङ घरमै बोजू फुफू।
चाहेको यहाँ घरको खान्छ उसले।
हो नि शान्ता कि आमा? नातिनी कोदाली?
हजुर बोजू म ल्याउँछु, हिँड्नुहोस् न।
15 गते चाहिँ खेताला, 16 गते आउँछ खेताला, 16 गते चाहिँ खेताला। लामो न खेताला लामो न
के गर्नुहुन्छ सोलगाती नातिमा पनि यसो बोजूलाई सहयोग गर्नु है।
अँ सहयोग त गर्नुपर्नेको, यसो अरू दिन सघाउँछु न ल बोजू।
कहिले आउनुहुन्छ नातिनी?
त्यही दिन नानीको कपडा छेक्नु जानुपर्ने बोजू, दिनै पछि। ल अब चाहिँ हामी मेला आइपुग्यौँ यहाँ, हाम्रो बोजूको मेलो। खेताला चाहिँ आज चाहिँ टन्नै रहेछौँ है हामी।
हालेको त्यसले पनि
यहाँदेखि चाहिँ मेरो मामुहरू खेताला काम गर्नुहुँदैछ।
कति कमालो कि तपाईँको बोक्न चाहिँ साह्रो हौ। यो चाहिँ कमालो कि कमालो नि। हिजो तल्लोपट्टि म फेरि साह्रो लागेर
मेरो भुँडीको लामो
यतापट्टि त्यति
यता पनि कोही हुनुहुन्छ?
भन्नु है एनी छिन्न कले ए बुढी बुढी गिन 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 भानी खाइ अब तुम अब खेल लाग्नुमा
मोटाको त बन्दै मन पर्दैन है, हेर न मलाई मोटाएर
तपाईँ पनि मोटा हुँदैछ है पोहोरदेखि त अलिक
मोटाउँदैछु पोहोरदेखि होइन, म निकै साल भयो मोटाएको।
अलिक यसो
आमा त म त पहिले जस्तो म फ्याँक्ने बेला भइहाल्यो, लाउने हुँदै छैन। मेरो त घाङ पो हुँदैछ पहिलेको लुगा।
घङ लङ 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 अरे।
गोरुको राम्रो छ पनि रोग पनि हुँदैन।
है गोरुको जस्तै।
ल हाम्रो चाहिँ 12 बजाउँदैछौँ है साथीहरू यहाँनिर। घाँटी दुखेर कस्तो बोल्नु पनि।
बाजे चाहिँ घर जानुहुने, बाजे के आउनुहुने?
बिसाउँ बिसाउँ लु 12 बजाउँ।
आउँछ
कतिमा खानु पऱ्यो बाजे? आज खानु मन पऱ्यो।
अब के खाने त?
भयो बाजे के
टक्रकै यो ठुलो मान्छे अरे
मैले अस्ति भेलाउँदा भेलाउँदा
मलाई ल्याइदिनु है त्यसमा।
होइन
लगेकै छैन।
ए
पर एक रास थुप्रिरहेछ भइन्छ।
कति जम्छ
त्यो कति जम्मा छ।
खतरा मिठो छ जस्तो छ है यो झार चाहिँ।
त्यो बुढा के खान्छ?
बाजे आउन है झार खानु।
मलाई फोन गरेर म चाहिँ चोर्ने चलेर चलाउँछु भन्दै भने उनीहरू दुईजनाले चाहिँ अहिले आया भन्दैछ।
है हावा चल्ने भई
हावाले कुन भरे पानी ल्याउने हो।
यहाँ पनि छ त।
यो पानी पनि पर लान्छु ल।
बोजू त ल्याएको छैन होला नि नातिनी।
आउनु भएको छ अरे त बोजू।
ए सन्चो हुनुभएछ।
अँ रहेछ त।
कोपरले कोपरले कहाँ हम्काउनु भयो त?
हाम्रो पर्दैछ है।
यो बाकुलो त उ नै हुन्छ, झ्याप झ्याप गर्दै छोडिराख्दा हुन्छ।
कतै कतै एउटा एउटा छोडा।
ल साथीहरू, अब चाहिँ हाम्रो खाजा खाने बेला भयो अरे। हामीलाई चाहिँ डाक्नु भएर निस्किँदैछौँ। आउनु सबैजना खाजा खानालाई। यो केस चाहिँ के भएको हावाले फुरुरु। हाम्रो नुलाम्बुङ चाहिँ कति काम गरेर पनि खाजा खाने हो आज।
काँक्राको थाङ्गा पो अहिले त यति साह्रो लगाउनु हुन्छ काँक्रा?
काँक्राको झाङ्गा ल आँगनमा यसरी खम्बा गाडेर हेर्नु।
बाजे, हाम्रो बाजेले खाजा दिनु हामीलाई टिका पार्नुहुँदैछ। ए काम साथीहरूले विकास गरिसक्नु भएछ त।
फेरि प्याज काट्नुहुँदैछ हाम्रो बाजे। नरुनु है बाजे, प्याज काट्दा त रुनुहुन्छ पो फेरि।
होइन बाजु छँदैछ कहाँ, होइन बेला पो रुन्छ सबले।
हो र
बाजे पनि डर फेरि हल्लाउँदै विकास गर्नुहुँदै रहेछ।
हो
नि त बाजे यही घर दुईजना ठुलो नि बाजे बोजू।
छैन
अलिक दुई चारजना भेला हुनुपर्छ यो घरमा अटिँदैन।
घर सानो बनाइएछतिर लागिन्छ। अब फेरि यतिकै दुईजनालाई झन्डा अब
सकिने लैजाऊ तिमीले नै।
ल हुन्छ बोजू।
गुन्थलीको बच्चा निकालेको छ बोजू?
निकालेको छ। त्यो सानो चाहिँ नानीलाई
चेलीलाई चेलीबाटीले
हुँदैन त नि, काँटा हाल्ने खाने।
काँटा नहीं है बेटी।
लु यत्रो त मलाई धेर हुन्छ होला हौ।
त्यति पनि धेर हुन्छ को
मक्को।
हुन्छ अहिले म आफूले लगाइदिन्छु। खोर्सानी चाहिँ एउटा हाल्नै परेछ कि फेरि।
गीत गाउँदा हले सिसलले त्यो डोममालाई सुकुपा भन्छ नि त हाम्रोमा। हले सिसलले सुकुपा सारथी झिरी पकलले भन्थ्यो। झिरी भनेको चाहिँ त्यो ऊ के त्यो कालो फटेङ्ग्रा, त्यो डोमकलाई चाहिँ सुकुपा भन्छ।
कता नि? कता नि?
अनि सारथी
अन्त टेबल थियो, टक्क टेबलमा बसेर खानुभएको।
छ बाजे।
नानीलाई खाजा भयो।
भयो त बोजू, पुग्यो।
अब बाजे र बोजूलाई मात्रै।
हजुर
बाजे र बोजू त फेरि के खाने अरे? प्याज नखाने? ए पिरो त छैन नि यहाँ त, त्यो मात्रै पिरो लागेन अरू खानेलाई चाहिँ।
खानु नि, के हेर्नुभयो तपाईँ? यत्रो त नि।
खानु न खानु।
पानी त्यतै बाहिर निकालेको पानी
है पानी निकाल।
हाम्रो बाजे बोजूले
म त सिसी नै बेसी
अहिले खानु है नातिनी खाजा।
हुन्छ खानुहोस् न।
हामी चाहिँ यहाँ कप कप आज त बाजेले मिठो पकाउनु भएछ बाजे बोजूले।
खानु खानु बोजू।
दुईटा खम्बा बनाउनु भएको
बरन्डा। अस्ति यस्तै खाजामा दाँत दुखेर।
नुन चाहिँ ए नुन लागेन भने नुन
लाग्यो आमा।
खाऊ न बुहारी चाहिँ।
तिमी खाने?
नुन छ बोजू। कोही बेला त अस्ति प्याजहरूले पो खाना रोज्छ त नि बोजू।
हजुर
यत्तिकै खाना रोज्छ क्या प्याजहरू।
हाम्रो दिनेश खोज्छ र अस्ति
खाएकै छैन हौ मेरो त बोजू।
अस्ति मेरो ठिकै छ, सुँगुरलाई पो दिएँ।
हजुर
ल के न सुँगुरलाई?
बिर खोज्दैन अरे भनेर।
एक पाकी?
हजुर
एक पाकी
दुईवटा थियो हाम्रो फेरि त्यसो भनेर पो
रङलाको
चिया पनि पकाउनु पर्दैन हो बोजू पनि खान्न।
घाममा नि तातो।
बरु फिक्का पानी।
नुन पनि
म चाहिँ खान्छु ल मजाले।
ल गम गम दिनु न।
माइली खान्छ
खोर्सानी खान्छु नि म त बाजे।
बाजे तपाईँको प्याज छ को? अलिकति खानु।
खानु बोजू तपाईँ पनि अब।
सुप कमी छ।
भयो बोजू, बोजू पुग्छ पुग्छ।
ल अब चाहिँ हामी खाजा खाइसकेर मेलातिर फेरि जाँदैछौँ। हजुर मेरो टोपी ल्याइदिनु भएको ओह्राइहाल्नु पर्यो मेरो टाउकोलाई। ल छोरी आऊ, छोरी छोरी।
फेरि बाबाको फोनै लाग्दैन पक्कै मास्तिर।
हरिनाथ सरलाई
अरे
अब लगाइसकेपछि चाहिँ के को ए खोलेको छ?
अहिले बन्द भयो, यहाँ गएर म पसेपछि
हटस्पट खोलेको थियो होला बा।
हटस्पट त चलाउँथ्यौँ नै,
तर यति टाढा त न उयो टिप्नु पर्ने नि।
हो। मजाले यहाँ आँगनमा बसेर चल्दैछ।
यता चाहिँ अब खेतालाहरू आउनु हुँदैछ, खाजा खाएर बसेको। यता चाहिँ मामुहरू खन्नु हुँदैछ खेतालाहरू।
म त हिजो त कहीँ लागेर
भोलि चाहिँ केमा मम्मी हामी त ए भोलि मम्मी खेताला
तिमीहरूको आन्टीले पनि सघाउ है। भोलि खेतला छ होइन? पर्सि
पनि मेरै,
17 पनि तिम्रै,
17 र 18 पनि मेरै।
त्यसो भए 19 गते सघाउ न।
त्यो त भोलि एकजना दादाहरू खान्छ।
सेन भन्दै जाने भन्दैछ होइन?
19 गते सघाउनु ल।
ल
सेनमुङ आउँछ भोलि। भोलि
राम्री पो छ त्यसको छोरी त।
कस्तो
लाग्छ भने त राम्रै मकै पनि त के को नाम चाहिँ चिन्दिनँ।
उसको बाउ जस्तो छ हौ।
बाउकै छोरी होला। अनि
लामो न लामो छ कसलाई बरु यो भन्दा हामीलाई त छोरो छ होला हौ।
जानुपर्छ भोलि चाहिँ।
घुम बोकेर हिँड्ने बेला भयो।
ल यहाँ चाहिँ पानी परेर हामीले ओराओरेर खाँदैछौँ है साथीहरू।
तर घुम त साह्रो तातो हुन्छ पो है यस्तोमा चाहिँ।
हजुर बोजू हुँदैन यस्तोमा चाहिँ, यस्तोमा र उमा चाहिँ कोदो रोप्दा, धान रोप्दा,
मकै त ओह्राउनेमा चाहिँ हुँदैन फेरि।
बाँझोमा
धान रोप्दा कोदो रोप्दा पनि मकै झारीमा छिराउनु सकिँदैन नि।
बाँझोमा कोदो रोप्दा चाहिँ मकै बारमा त हुँदैन।
ठन्डै लाग्यो।
पछि
हुन्छ।
ल मेलो सकियो। अब चाहिँ 6 बजिसकेको छ। हाम्रोतिर चाहिँ 6 बजेपछि चाहिँ घर घर जाने चलन छ।
यो गोरु चाहिँ आइपुग्दैन होला, ठुलै गोरु पर्छ होला।
यता चाहिँ
तल फेरि छ नि मेरो अलिकति।
हुन्छ
मङ्गले बोजू ए ए
ने बुढी
मङ्गलले चाहिँ कहाँ हो?
तल नै
के तिमी नै
पर्खिन्छौँ नि।
बेसी पनि होइन। खाऊ न यति।
खाँदिनँ त म।
ल जाउँ, लु जाउँ जाउँ।
साइड पनि खाँदैन।
म त अब बाई बाई आजदेखि, आजको दिनलाई चाहिँ, आजदेखि होइन, आजको दिनलाई।
बाई बाई। आजको दिनलाई भोलिदेखि त फेरि भेटघाट कम्पनी।
भोलि फेरि भइहाल्छ, उज्यालो हुनै हुँदैन नि भोलि त फेरि सुरु भइहाल्छ नि।
भोलिदेखि
ए म त हेर्नु कसलाई के भनेर।
अरे यिनीहरूकोमा छैन होला।
सकियो।
आउनु पऱ्यो मान्छे भोलि पर्सि अब खान।
भोलि भने खानु हो बुढी। चप्पल बिना जानु मन गर्दैछ, चप्पल बिना भन्दैछ।
खाने होला बर जाउँ न है। हामी चाहिँ निस्क्यौँ न।
जानुहुने चप्पल बिना भन्दै जाने रहेछ बुढी त।
जानु है जानु लु,
सबैजना जाउँ भन्दा पनि नजाने, खालि दुईजना चाहिँ गयो।
हस् बोजू, अब उँधो गएर राम्ररी आउनुहोस्, फेरि फेरि भेटाउँला है बोजू।
हामी गयौँ, तपाईँहरू जानुहोस् न बोजू। कस्तो दुख्छ
होचो होचै सकिन्छ 3-4 चोटिसम्म।
म त झन् सक्दिनँ नै।
सक्नुभयो। भबिना।